ये सृष्टि परिवार है तेरा, जन जन से है तेरा नाता। जग बगिया है तू है माली, जग बगिया है तू है माली। हे
पुष्पमालम माला पंडित जी माल्यादिनि सुगन्धिनि मालत्यादिनि वै प्रभो मयानि पुष्पाणि पूजार्थं प्रति। श्रीकृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्ण। ओम व्यास स्वरूपाय नमो नमो। बोलिए श्री व्यास जी महाराज की जय। श्री श्रद्धेय श्री शीतल कृष्ण जी महाराज की जय।
स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमः। श्रीमद्गुरु चरणकमलेभ्यो नमः। तप्त कांचन गौरांगी श्री राधा वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्रीमद्हंससमारम्भान्निम्बभास्करमध्यमाम् अस्मत् आचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। परमाराध्य गण्डकी नन्दन भगवान श्री शालिग्रामलाई कोटिशः प्रणाम। श्री उमामहेश्वर राधा सर्वेश्वर सियावर रामचन्द्र भगवान को श्री चरण कमलमा कोटिशः दण्डवत प्रणाम। श्री हनुमान जी महाराजलाई प्रणाम। श्री यमुना मैयालाई प्रणाम। गण्डकी मैयालाई प्रणाम। श्री वृन्दावन बिहारी लालको श्री चरण कमलमा प्रणाम। श्री गिरिराज गोवर्धन भगवानलाई प्रणाम। यज्ञमा आवाहित स्थापित पूजित देवसत्ता पितृसत्तालाई नमन प्रणाम। मंचस्थ विराजमान श्रद्धेय राधा कृष्ण जी महाराज, मेरे परम मित्र आचार्य श्री लक्ष्मण जी, उपस्थित भक्तिमती मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जन वृंद, यहाँहरू सबैका हृदयमा विराजमान आफ्नो गोविन्दको दर्शन गर्दै म यहाँहरू सबैलाई प्रणाम गर्छु, स्वीकार गर्नुहोस्। राधे राधे। सबैजना कुशल मङ्गल हुनुहुन्छ? हिजो रात्रिमा असम गुवाहाटीबाट बेलतलाबाट धेरै भक्तहरूको आगमन भएको छ। यहाँहरू सबैलाई श्री वृन्दावन धाममा हार्दिक स्वागत छ। राम्रोसँग आउनुभयो? के दिक्कत त भएन आउनमा? ल ठिक छ। ल भगवत कृपाले, श्री राधा रानीको कृपाले श्री वृन्दावन धाममा बसेर श्री कृष्णको कथा, श्री कृष्णको भूमिको आनन्द लिँदै, श्री कृष्णको दर्शन गर्दै श्रवण गर्ने हामीहरूले सौभाग्य पाएका छौँ। आउनुहोस्, 2 मिनट हरिनाम सङ्कीर्तन गरेर मन अनि वाणी दुवैलाई पवित्र गरौँ। तत्पश्चात बसेर कथाको आनन्द लिउँला। जय राधे राधे गोविन्द गोविन्द राधे, जय
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
सबैले
गोविन्द राधे गोपाल राधे। गोविन्द राधे गोपाल राधे। गोविन्द राधे गोपाल राधे। गोविन्द राधे गोपाल राधे। जय राधे गोविन्द राधे।
राधे हरि बोल।
जय राधे राधे गोविन्द गोविन्द राधे।
श्री राधे।
तालीमा कन्जुसी नगरौँ, सबैले बजाउँ। श्री राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
जय जय राधे राधे।
श्री राधे।
गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
श्री राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल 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 राधे।
जय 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 राधे राधे।
ताली की सेवा करते हुए।
गोविन्द राधे। जय राधे
राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे। जय
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
श्री गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
जय जय राधे राधे गोविन्द गोविन्द राधे। जय
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे
गोपाल राधे।
गोविन्द राधे
गोपाल राधे।
श्री गोपाल राधे।
गोविन्द राधे।
गोविन्द राधे
गोपाल राधे।
सद्गुरुदेव भगवानले भन्नुहुन्छ, जीवनमा सत्संग अत्यन्त अनिवार्य छ। अब माताहरूले आफ्नो मोबाइल बन्द गर्ने, मौन बसेर 3 घण्टा कथा सुन्ने। सत्संगमा बाधक हुन्छ मोबाइल। सबैले आफ्नो मोबाइललाई साइलेन्ट राख्नुहोला। यदि कसैले हजुरका इष्टमित्रहरूले कथा सुन्न चाहनुहुन्छ आफ्नो ठाउँमा बसेर भने यो कथा पछि, अहिले होइन, दिउँसो उहाँहरूलाई फोन गरेर कथा प्रत्यक्ष आइरहेको छ, लाइभ आइरहेको छ, फेसबुकमा, युट्युबमा शीतल कृष्णजी महाराज सर्च गरेर हेर्नुहोस् भन्नुहोला। यहाँबाट लाइभ चाहिँ हजुरहरूले नगरिदिनु होला, म निवेदन गर्न चाहन्छु। हाम्रा अति प्रिय बेलतलावासी भक्तहरूलाई त कथाको नियम राम्रोसँग थाहा छ। उहाँहरूले श्री सिद्धिविनायक गणेश मन्दिरमा बसेर कथा श्रवण गरिसक्नु भएको छ। त्यसैले नियममा बसेर ब्रजमा आएर पनि कथाको नियम, अब यहाँ हजुरहरूलाई केही टेन्सन छैन, आनन्दले बस्ने, भजन, भोजन अनि भ्रमण, यति काम छ हजुरहरूलाई अहिले। यहाँ बसेर भजन गर्ने, भजन भनेको केवल गाउने होइन, भजन भनेको भगवानलाई भज्ने, कथा सुन्ने, यो भजन हो। कथा सुनिसकेपछि भोजन गर्ने, साँझमा वृन्दावनको भ्रमण गर्ने, सब चिन्ता छोडेर, सब प्रपञ्च छोडेर, सब बिर्सनुहोस्। यहाँ आएर पनि इष्टमित्रलाई सम्झेर भिडियो कल गर्न थाल्नुभयो भने चौपट हुन्छ, आएको बर्बाद हुन्छ। आनन्द लिनुहोस्। यहाँ टेन्सन फ्री भएर आफ्नो कामबाट, व्यवहारबाट मुक्त भएर आउनुभएको छ। यहाँ पनि यदि जीवनको असली आनन्द लिन पाउनु भएन भने फेरि गाह्रो हुन्छ, जीवनको असली आनन्द लिन गाह्रो हुन्छ। त्यसैले म यति निवेदन गर्न चाहन्छु यहाँहरूलाई, आउनुहोस्। म निवेदन गर्दै थिएँ, भागवतको जुन कथा छ नि, यो त्यसै सुन्न पाइँदैन। जब भगवानको कृपा हुन्छ। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, संसारमा अनेक प्रकारका बल हुन्छन्। कसैसँग धनबल हुन्छ, धनाढ्य व्यक्ति हुन्छ कोही, कसैसँग बाहुबल हुन्छ, कसैसँग ऐश्वर्य बल हुन्छ। सद्गुरुदेव भगवानले भन्नुहुन्छ, भागवत धनबलले सुन्न पाइँदैन। पैसा भएका ठुला ठुला मान्छे भागवत कथा गराउने तयारी गर्दा गर्दै यति प्रपञ्चमा फस्छन्, उनीहरूले गराउने दिनै आउँदैन। यो समाजमा हामीले देख्न पाएका छौँ कति ठाउँमा। भनेपछि धनबलले पनि भागवत श्रवण गर्ने सौभाग्य दिँदैन। अर्को हुन्छ बाहुबल। कोही व्यक्ति बाहुबली छ भने उसले भागवत पाउँछ। कोही न न न, बाहुबलले पनि भागवत कथा श्रवण गर्न पाइँदैन, धनबलले पाइँदैन, बाहुबलले पाइँदैन, ऐश्वर्य बलले। समाजमा अलिक धेरै मान सम्मान प्रतिष्ठा भएको मान्छे यदि छ भने के उसले भागवत सुन्न पाउँछ? शास्त्रले भन्छ त्यस्ता मान्छेले झन् पाउँदैन, उसलाई त फुर्सदै हुँदैन। यहाँको मिटिङ, त्यहाँको त्यो काम, त्यहाँको त्यो प्रपञ्च, त्यो भागवत सुन्न कसरी पाइन्छ? धनबलले पाइँदैन, बाहुबलले पाइँदैन, मैले ऐश्वर्य बलले पाइँदैन, यो त मेरो राधा कृष्णको कृपा बलले पाइन्छ, भगवानको कृपा भयो भने भागवत सुन्न पाइन्छ। हाम्रो भाग्यले पाएको होइन। जब हाम्रो भाग्य, हाम्रो पुण्यको घैँटो भरिन्छ, त्यस माथिबाट जब भगवानले कृपा गर्नुहुन्छ अनि आफ्नो धाममा बोलाउनुहुन्छ, यसरी भागवत सुनाउनुहुन्छ। यो हजुरहरूको सौभाग्य हो। हामीहरूले सबैलाई निमन्त्रणा बाँटेका थियौँ, तर भगवानले जसलाई यहाँसम्म डुराएर ल्याउनु भयो, आफ्नो घरसम्म डुराएर ल्याउनु भयो, हजुरहरू सौभाग्यशाली हुनुहुन्छ। त्यसैले यो संयोगलाई त्यसै व्यर्थ जान नदिनु। नियममा बसेर, आचरणमा बसेर कथाको रसपान गर्न हुन म निवेदन गर्न चाहन्छु। हिजो हामीहरूले श्रीमद् भागवतजीको महात्म्य सुन्यौँ र मङ्गलाचरण गर्यौँ र म निवेदन गर्दै थिएँ, यो कथा रसिक जनहरूको लागि हो, यो कथा भावुक जनहरूको लागि हो। जसको चित्त श्रीकृष्णको चरणारविन्दको मकरन्दबाट कहिल्यै भिन्न हुँदैन, कहिल्यै छुट्टिँदैन, अलग हुँदैन, त्यस्ता श्रीकृष्णका अनन्य प्रिय भक्तहरूले भागवत कथा पटक पटक सुनेर आफ्नो जीवनलाई परम पवित्र र परम मधुर बनाउँछन्। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूको मध्यमा श्री सूतजी महाराज विराजमान हुनुहुन्छ र श्री सूतजी महाराजलाई शौनकादि ऋषिहरूले निवेदन गर्छन्, प्रभु वयम तु न वितृप्त्याम उत्तम श्लोक विक्रमे यक्षृण्वताम रसज्ञानाम स्वादु स्वादु पदे पदे। हामी ती भगवानका मधुर मधुर लीलाहरू सुनेर तृप्त भएका छैनौँ। कुनै व्यक्ति भोजनको शौकिन छ भने, कुनै मिठो कुरा पायो भने खुब खान्छ, बोले पेट त भरियो तर मन भरिएन। हामी भन्छौँ कि भन्दैनौँ? अब आफ्नो रुचिको विषय हो। शौनकादि महात्माहरूलाई कृष्ण कथाको रुचि छ, महाराज हाम्रो मन भरिएको छैन, अझै सुन्न चाहन्छौँ। श्रेयसाम यद भवेत् श्रेय पावनानाम च पावनम। हे प्रभु, जुन साधन श्रेष्ठतम भन्दा पनि श्रेष्ठ हो, पावनतम भन्दा पनि पावन हो, त्यस्तो कथा हामीलाई सुनाइदिनुहोस्। हाम्रो मनमा केही जिज्ञासा छन्, हाम्रो वास्तविक कल्याण केमा छ, मनुष्यको वास्तविक कल्याण के गरेर हुन्छ, शास्त्रहरूको सार के हो, भगवानले कति अवतार लिनुभयो र किन लिनुभयो, अवतारको प्रयोजन के हो भगवानको, र कृष्ण लीला हामी सुन्न चाहन्छौँ। र अन्तिम प्रश्न, जब भगवान श्री कृष्ण स्वधाम जानुभयो, धर्म कसको शरणमा गयो? हे भगवान, निवेदन गर्न चाहन्छौँ। श्री सूतजी महाराजले आफ्नो सद्गुरुदेव भगवान सुखदेव भगवानलाई याद गरेर मंगलाचरण गर्नुहुन्छ। यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तम सर्वभूत हृदयम मुनिमानतोस्मि। बोले श्री शुकदेव भगवान को
जय जय हो।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान श्री नारायणलाई, श्री व्यासजीलाई, माता सरस्वतीलाई श्री सूतजीले प्रणाम गर्नुहुन्छ, मंगलाचरण गर्नुहुन्छ र बोल्न सुरु गर्नुहुन्छ। हे शौनकादिहरू, हजुरहरूले प्रश्न गर्नुभयो सर्वश्रेष्ठ धर्म के हो? धर्मको बारेमा त मैले हिजो हजुरहरूलाई भनिसकेँ, हजुरहरूलाई याद छ। आजकल त धर्म कति आए आए, व्यक्ति त परेशान हुन्छ।
कहिले कहिले मलाई कसैले सोध्छन्, मेरा परिचित इष्टमित्रहरूसँग जब भेट हुन्छ एकान्तमा, बोले गुरुजी हजुर कुन धर्म मान्ने अरे? मैले भने हामी सबैको त एउटै धर्म, सनातन वैदिक धर्म हो। होइन होइन, राधे राधे धर्म हो कि सीताराम धर्म हो कि ओम शान्ति धर्म हो कि पता नै कति धर्मै धर्मकै मानव धर्म हो कि। भ्रमित भएका छन् व्यक्तिहरू। हामी सनातनीहरूले बुझ्नुपर्ने कुरा के छ, ध्यान दिनुहोला। आज हामीहरू भ्रमित भएका छौँ। वैदिक शास्त्र मतबाट गरिएको धर्म पो धर्म, मनमानी गरेको त उपद्रव हो, धर्म होइन। इतिहास पुराणानाम वेद शास्त्र विधिं विना केवल हैतुकी भक्ति उत्पाताय कल्पते। इतिहास पुराणबाट भिन्नै गएर, वेदको विरुद्ध गएर यदि व्यक्तिले त्यसलाई धर्म भनेर गर्छ भने त्यो उत्पात मचाएको हो, त्यो धर्म होइन। यो मार्ग हो, ठिक छ, यो वे हो, ठिक छ, तर त्यो धर्म होइन। धर्म त एउटा छ, सनातन वैदिक सत्य सनातन धर्म। बोले वैदिक सत्य सनातन धर्मको
जय।
हामी त्यो वेद रूपी वृक्षको छायामा बसेका अनेक डालीको आनन्द लिन्छौँ। कसैले हरे कृष्ण गाउँछौँ, कसैले श्रीमन नारायण गाउँछौँ, कसैले राधे श्याम गाउँछौँ। यो अलग अलग डाली हुन् वेद रूपी वृक्षका, तर त्यो वृक्षबाट भिन्न बसेर यदि कसैले म सनातन धर्मको पोषण गर्दैछु भन्दैछ भने गलत हो। हामी सनातनीहरूका प्रमुख 5 देव छन्, हामीहरूले पञ्चाङ्ग भन्छौँ। हाम्रो घरमा पञ्चाङ्ग पूजा परापूर्वकालदेखि हुँदै आएको छ। श्री गणेशजी, भगवान शंकर, माता भगवती, श्री विष्णुजी अनि श्री सूर्य भगवान। गणेश, शिव, विष्णु, सूर्य, त्यसपछि भगवती, पञ्चाङ्ग हुन्। श्री गणेशबाट जुन सम्प्रदायको पोषण भयो, भगवान गणेशका अनुयायीहरूलाई गाणपत्य सम्प्रदाय भनिन्छ। भगवान शंकरबाट सुरु भएर जुन परम्परा सुरु भयो त्यसलाई शैव्य सम्प्रदाय भनिन्छ। विष्णु भगवानका अनुयायीहरूलाई वैष्णव भनिन्छ। माता शक्तिका उपासकलाई शाक्त्य भनिन्छ र भगवान सूर्यका उपासकलाई सौर्य भनिन्छ। र यति बेला यो युगमा, यो संसारमा शाक्त्य अनि वैष्णवहरूको धेरै सङ्ख्या छ यति बेला। अनि वैष्णवहरूमा पनि त्यसपछि आएर सम्प्रदाय भयो, श्री निम्बार्क सम्प्रदाय, श्री रामानुज सम्प्रदाय, श्री राधावल्लभी, श्री विष्णु स्वामी, श्री गौडिया सम्प्रदाय। त्यसपछि यी सम्प्रदायहरू पोषित भए र आफ्नो आफ्नो हाँगा अनुसार उपासना पद्धति यो जोडेको हो, पहिलोलाई हटाएको होइन। ध्यान दिनु, जरो उखेलेर हाँगामा पानी राख्छु भनेर हुन्छ? हुन्छ कि हुँदैन? जरो भनेको सनातन हो। त्यसपछि सम्प्रदायहरू भनेका हाँगा बिगा हुन्। सबै नदीहरूको अन्तिम गन्तव्य भनेको समुद्र हो। लास्ट डेस्टिनेसन भनेको रिभरहरूको के हो? समुद्र हो। सबै सम्प्रदायको अन्तिम गन्तव्य स्थान त भगवानको चरणारविन्द नै हो। तर ती सम्प्रदायहरू जसले वैदिक मतलाई पनि मान्छन् या वैदिक मतलाई मानेर आफ्नो मतमा जोड्छ, तर वेदविहीन शास्त्रविहीन कर्मलाई लिएर धर्मको प्रचार हुन्छ भने त्यो धर्म होइन, त्यो अधर्म हो। धर्म भनेको के हो त? धर्म भनेको धारणात इति धर्म भन्छ शास्त्रले। धर्म भनेको धारणा गर्ने विषय, एउटा अनुशासन, कानुन, ल हो धर्म भनेको। तर आजकल त हामीहरू भट्किरहेका छौँ। यहाँ श्री वेदव्यासी महाराजले भागवतमा लेख्दै हुनुहुन्छ, सबै धार्मिक कार्यहरूको मुख्य प्रयोजन भनेको भगवान श्रीहरिको श्री चरणारविन्दमा यो चित्तलाई लगाउनु हो। सवै पुंसाम परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता यात्मा संप्रसिद्धति। यदि मन भगवानको चरणारविन्दमा लाग्छ भने ठिक छ, लाग्दैन भने सब बेकार छ। यो कुरा बुझ्नुपर्छ। मैले हिजो पनि भने, हामी बाटोमा त हिँड्दैछौँ तर मन्दिर पूर्वतिर छ, पश्चिमतिर त हिँड्दै छैनौँ। ध्यान दिनु पर्यो नि। हिँडेर मात्र हुँदैन नि, ठिक बाटोमा हिँडेको छु कि छैन भनेर थाहा पाउनु पर्यो। बाँके बिहारी जान भनेर निक्लिएको बाटो दिल्लीतिर लाग्यो भने त चौपट भयो कि भएन? म त हिँड्दैछु, कति व्यक्ति भन्छन् म त यति धर्म कर्म गर्दैछु, धर्मको बाटोमा हिँड्दैछु। त्यो बाटो ठिक हो कि होइन, शास्त्र सम्मत छ कि छैन, वेद सम्मत छ कि छैन, यो चाहिँ क्लियर पहिल्यै हुनुपर्छ। यो कुरा बुझ्नु पर्यो। सबै धर्महरूको सार भनेको भगवान श्रीहरिको चरणारविन्दमा चित्त लगाउनु। हामीले आफ्नो घरमा गरिने विविध प्रकारका यज्ञहरू, सत्यनारायण भगवानको पूजा गर्छौँ घरमा, रुद्री लगाउँछौँ, भगवान शङ्करलाई मनाउँछौँ, अनेक कर्महरू गर्छौँ। ती सबै कर्महरूको मुख्य हेतु भनेको मन, चित्त, चित्तमा चित्तचोर। र साहब, यो चित्तमा चित्तचोर कसरी आएर बस्छ? के सजिलै हामीले बोलाउने बित्तिकै आउँछ त? चित्तचोरले भन्छन् आफ्नो मनलाई सफा बनाऊ अनि म आउँछु। मन सफा कसरी हुन्छ हजुर? मैले साधुको कथामा जाऊ, मन सफा हुन्छ, चित्त पवित्र हुन्छ। म त भन्ने गर्छु, यो कथा भनेको मनको सर्भिस सेन्टर हो। हामी गाडीलाई सर्भिस गराउँछौँ नि, शरीरको सर्भिस गर्छौँ हस्पिटल गएर, मनको त सर्भिस गर्दैनौँ। डाक्टरले दिएको दबाईले शरीरको सर्भिस हुन्छ, तर गएर भन्नु डाक्टर साहब मलाई बहुत चिन्ता परिरहेको छ, कुनै औषधि छ? बोले यो चिन्ताको औषधि मसँग छैन, चिन्ताको औषधि त साधुसँग हुन्छ। मनको औषधि वैद्यसँग पाइँदैन, सन्तसँग पाइन्छ। यो मनलाई सर्भिस गर्न सत्सङ्ग चाहिन्छ। सत्सङ्गले हजुरको बुद्धि स्थिर बनाइदिन्छ, भगवानको चरणमा लगाइदिन्छ। त्यसैले सत्सङ्ग अनिवार्य रूपमा गर्नुपर्छ। र श्री वेदव्यासजीले भन्नुहुन्छ, मनुष्यको मूल स्वभाव नै तत्त्व जिज्ञासा हो। जीवस्य तत्त्व जिज्ञासा।